को रकम चाहिँ स्थानीय तहको निर्वाचनसँगै हामीले सुरुमा 60 लाख रुपियाँ थियो र यो केही आर्थिक क्राइसिसको कारणले 10 लाख रुपियाँ घटाएर हामीले अहिले 50 लाख रुपियाँ चाहिँ लिमिट गरेका छौँ र यसैबाट रकमलाई चाहिँ विभिन्न सेक्टरमा चाहिँ बाँडिएको छ। मैले पालिकाको तर्फबाट यहाँ गरेको अहिलेसम्मको महत्त्वपूर्ण काम भने पनि अथवा ठिकै प्रकारको काम भने पनि गरिरहेको कामको सन्दर्भमा मात्रै मैले जानकारी गराउँछु र थप सुझावहरू पनि पछि राख्न चाहन्छु। हामीले सूचीकृत सञ्चार माध्यम अघि 29वटा भन्नुभयो, एकराजीले 30वटा छन्, जसमा दैनिक पत्रिका 3वटालाई हामीले 85,000का दरले रकम विनियोजन गरेका छौँ। साप्ताहिक पत्रिकाको हकमा 6वटा सूचीकृत छन्, जसलाई 65,000का दरले दिएका छौँ। रेडियो एफएम 3वटा सूचीकृत हुनुहुन्छ, उहाँहरूले 85,000का दरले पाउनु भएको छ। टेलिभिजन एउटा छ जसले 1 लाख रुपियाँ पाउनु भएको छ। अनलाइन न्युज पोर्टल 17वटा सूचीकृत छन् जसलाई 50,000का दरले दिएको छ र यो चाहिँ साबिक चाहिँ 36,000 दिइरहेको ठाउँबाट यो वर्षबाट हामीले 50,000 पुर्याएको कुरा म जानकारी गराउन चाहन्छु। र बाँकी पत्रकारजन्य सङ्गठनको तालिम, गोष्ठी, क्यालेन्डर, प्रकाशन, स्मारिका प्रकाशन प्रसारणमा खर्च हुनेछ। केही सञ्चार माध्यमलाई नगरको विकाससँग सम्बन्धित अडियो भिडियो कार्यक्रममा पनि खर्च हुँदै गरेको अवस्था छ। र अब यहाँ 220 जना पत्रकार साथीहरूको सङ्ख्याको अवस्थामा बिर्तामोड चाहिँ अब झापाको केन्द्र भागमा रहेको कारणले र धेरैजसो मिडिया हाउसहरू यहाँ चाहिँ रहेको कारणले गर्दा अलिकति बिर्तामोडले अलि बढी ध्यान दिएको जस्तो लाग्छ, अलि बढी न्याय गरेको जस्तो पनि लाग्छ। अब अरू पालिकाको साथीहरूले, मेयर साहबहरूले, उपमेयरज्यूहरूले पनि भन्नु होला अहिले त्यहाँ चाहिँ अब कसरी रकमलाई गरिएको के अरे वितरण गरिएको छ, दिएको छ सहयोग भन्ने कुरा यो कुरा छ। र समग्रमा लोकतन्त्र बचाउने खालको कुरा जुन आएको छ, वास्तवमा लोकतान्त्रिक आन्दोलन कुनै पनि प्रकारको आन्दोलनमा पत्रकार साथीहरूको चाहिँ जुन प्रकार हिजो विगतमा भूमिका रह्यो त्यो भूमिका अहिले पनि रहनुपर्छ भन्ने कुरा मलाई लाग्छ। म हाम्रै साथीहरूका बिचमा धेरै पत्रकार साथीहरू त हुनुहुन्छ, तर 62-63को जनआन्दोलनको सन्दर्भमा मेरो आदरणीय दाइ चन्द्र भण्डारी यहीँ हुनुहुन्छ। भद्रपुरमा गोली चलेको बेला उहाँले सबै त्यो के अरे रेकर्ड गर्नुभएको छ। सुतेर मैदानमा सुतेर उहाँ चाहिँ रेकर्ड गरिराख्नु भएको थियो। हामी दक्षिणतिर खेल मैदानको दक्षिणतिरबाट भागेर चाहिँ हिँडिरहेको अवस्था थियो। धेरै आन्दोलनकारीहरू चाहिँ भागाभाग भएको स्थिति थियो। त्यो एउटा प्रोसेसबाट अहिले लोकतन्त्र संस्थागत गर्ने ठाउँमा आज रेडियोकर्मी, पत्रकार, विभिन्न अनलाइन सेक्टर नै आज चाहिँ धराशायी हुनु भनेको यो हामी लोकतन्त्रको उपहास पनि हो। यसका लागि हामी सबै स्थानीय पालिकाहरूले सहयोग गर्नुपर्छ भन्ने कुरामा मेरो दुई मत रहेन। तर यो कामहरू हुँदाहुँदै पनि हामीले प्रत्येक पालिकाहरूमा प्रेस संयोजकको जिम्मेवारी सायद दिएको होला। हामी बिर्तामोड नगरपालिकाले पनि रमेश तिवारीजीलाई प्रेस संयोजक भूमिकामा हामीले चाहिँ जिम्मेवारी दिएका छौँ र हाम्रा गतिविधिहरू, हाम्रा राम्रा काम, हाम्रा अनुकरणीय कामहरू यो चाहिँ अनलाइन मार्फतहरू, युट्युब मार्फतहरू, पत्रकारिताको क्षेत्रमा, रेडियो टेलिभिजनको क्षेत्रमा प्रेस संयोजक मार्फतै गएको कुराहरू पनि छ। र यसै गरी सबैजना पालिका, सबै पालिकाहरूले पनि यो काम गरौँ भन्ने मलाई लाग्छ। र केही अनलाइन र युट्युबहरूको अहिले काम चाहिँ कस्तो छ भन्दाखेरि लोकतन्त्रवादी नेताहरूको चाहिँ ब्याक साइडमा चाहिँ भिडियो फोटोहरू राख्ने, सर्र घुमाउने अनि अगाडिपट्टि चाहिँ लोकतन्त्र विरोधीहरूले भाषण गर्ने र मजाले गाली राखेको चाहिँ, गाली गरिराखेको चाहिँ उनीहरूले फलानु नेतालाई, फलाना फलाना नेतालाई फलानाले थर्कायो भन्ने जस्ता प्रचारहरू पनि आइरहेका छन्। यसमा चाहिँ मिडियाकर्मी साथीहरू अलिक बोलेको जस्तो लाग्दैन मलाई। त्यसो हुँदाखेरि चित्त चाहिँ हामीलाई पनि दुख्छ। हामी लोकतन्त्र थाम्ने तलको स्थानीय तह, स्थानीय सरकारका जनप्रतिनिधि हामी र हामी नङ र मासुको सम्बन्ध जस्तो विकास गरेर अगाडि गएन भने वास्तवमा लोकतन्त्र खतरामा पर्छ भन्ने मलाई लाग्छ। र यो हिजोका होनहार पत्रकार क्षेत्रमा काम गर्ने साथीहरू, नेताजीहरूको चाहिँ बदनाम गर्ने यो खालको गतिविधिलाई हामीले निरुत्साहित गर्नुपर्छ भन्ने लाग्छ। अघि एकराजीले भन्नुभयो स्थानीय पालिकाले गरेका राम्रा अभ्यास अनुभवहरूलाई आदान प्रदान गर्ने कुरामा अलिक कमी भएको छ। यो चाहिँ उपप्रमुखहरूको एउटा सञ्जाल छ, त्यहाँ चाहिँ हामी कहिले कहिले छलफल गर्छौँ, तर प्रमुखज्यूहरूको भेला चाहिँ कहिले पनि हुँदैन। यहाँ माछाका विषयमा, लागु औषध दुर्व्यसनका विषयमा, सीमा के अरे एउटा सीमाबाट अर्को सीमालाई चाहिँ पर्ने सामरिक समस्याका विषयमा चाहिँ पटक पटक बिर्तामोड नगरपालिका र के अरे ले संयोजन गर्दाखेरि प्रमुखज्यूहरूकै बिचमा भेला हुन नसकेको कारणले गर्दा कतिपय कालोबजारी, तस्करी, गुणस्तर सामानका चाहिँ ओसार पसारका कामहरूमा पनि हामीले ध्यान दिन नसकेको अवस्था छ। त यस्ता कुरामा पनि पत्रकार साथीहरूको भूमिका हुन्छ, जहाँ चाहिँ कालोबजारी रोक्ने कुरामा, तस्करी रोक्ने कुरामा, सूचना लिने कुरामा, गुणस्तर सामान बिक्री वितरण हुँदैछ भने खबरदारी गर्ने, पालिका प्रमुख उपप्रमुखहरूलाई जानकारी गराउने, व्यक्तिको न्याय सम्पादन गर्ने कुरामा नराम्रा खालका गतिविधिहरू छन्, के भन्छ यो वृद्ध वृद्धाहरूका बिचमा चाहिँ समस्या छन्, महिलाहरूका बिचमा समस्या छन्, सामाजिक समस्याहरूमा चाहिँ पत्रकार साथीहरूले समाजमा गएर त्यस्ता विषयहरू उठान गरिदिने, उपप्रमुखहरूलाई भन्ने, प्रमुखलाई भन्ने र प्रहरीमा भनिदिने, न्याय सम्पादनको निम्ति भूमिका खेल्ने, मुद्दा दर्ता गलत ढङ्गले गर्दैछन् भने त्यस्ता कुरामा प्रहरीलाई पनि खबरदार गर्ने कुरामा न्यायिक क्षेत्रको काम पनि त्यहाँबाट पनि भइराखेको अवस्था छ। र पत्रकार साथीहरूले यो गर्नु हुँदैन भन्ने कुरा छैन, जसलाई राज्यको चौथो अङ्गको रूपमा हामीले परिभाषित गरेका छौँ र यो कुरामा हामी लाग्नुपर्छ। खोज पत्रकारिता आफैमा एउटा महत्त्वपूर्ण कुरा हो, तर खोज पत्रकारिता गर्दै गर्दा कसै श्रीमान श्रीमतीको परिवार बिग्रिने गरी, त्यो घर परिवार नष्ट हुने गरी अथवा कुनै पनि प्रकारका अवस्थामा चाहिँ गलत कामहरू भइरहेका छन् भने त्यस्ता कामलाई चाहिँ हामीले समाजमा उजागर गर्ने कुराहरू पनि छन् र ती कुराहरू चाहिँ कानुन सम्बद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। र एफएमहरूमा चाहिँ मैले सकिहालेँ, कतिपय कुराहरू अब जस्तो एफएमहरू अहिले बन्द हुँदै गरेको कुराहरू छन्।
उपप्रमुखज्यूलाई मैले छोट्याउनको लागि म अनुरोध गरेँ।
मैले फेरि पनि गणेश पोखरेलजीको उहाँले सञ्चालन गरेको एफएम छ, चन्द्र भण्डारी दाईले के अरे सञ्चालन गरेको एफएम छ। यस्ता एफएमहरूमा विभिन्न साहित्य सृजना गर्नेहरू, सर्जकहरू, राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्नेहरूलाई त्यहाँ बोलाउने, टपिक्सहरूमा चाहिँ के अरे प्रश्न उत्तर गर्ने, सोध्ने, हिजोका ऐतिहासिक कुराहरू, इतिहासमा लेखेका कुराहरू, पठनयोग्य सामग्रीहरूको बारेमा प्रचार प्रसार गर्ने, नेतृत्वहरूलाई साक्षात्कार गराउने, जनप्रतिनिधिलाई साक्षात्कार गराउने कुरामा उहाँहरूले गराइ नै रहनु भएको छ। त्यो सुन्दा आनन्द पनि लाग्छ। यति यति राम्रो ढङ्गले प्रचार प्रसार गर्दै गरेका अब यी विभिन्न मान्छेहरूका चाहिँ घटना, मृत्युका कुराहरूका जस्ता कार्यक्रमहरू आइरहँदाखेरि आज धेरै मान्छेहरूले त्यसबाट चाहिँ लाभान्वित हुन पाएका थिए, तर आज एफएम सञ्चालनै गर्ने कुराले अप्ठ्यारो परेको छ भने वास्तवमा यी कुरामा हामी सबैजनाले ध्यान दिउँ र स्थानीय तहका सबै पालिका प्रमुख, प्रशासकीय प्रमुखज्यूहरूलाई यस क्षेत्रमा पत्रकार महासङ्घले उठान गर्दै गरेको कुरा के हो, यसमा संवेदनशील हौँ। र म के भन्छु भने बिर्तामोड नगरपालिकाले यस सम्बन्धी कार्यविधि हामी यहाँ प्रमुख प्रशासकीय सर पनि हुनुहुन्छ, मैले अघि नै सल्लाह गरिसकेँ, कार्यविधि अब हामी बनाउनेछौँ र पत्रकार महासङ्घले झापा जिल्लाभरिको पत्रकार यो सबै मिडियाहरूको चाहिँ आवश्यकता के हो त्यसलाई एकमुष्ट तयार पारेर कार्यविधिमा हामीले के के राख्नुपर्ने हुन्, यहाँहरूका सब समस्या के हुन् र माग के हुन्, ती मागलाई पुरा गर्न न्यूनतम रूपमा के गर्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा प्रपोजल तयार पारेर सबै पालिकालाई दिनुभयो भने र बिर्तामोडलाई पनि दिनुभयो भने त्यही आशयका आधारमा हामीले कार्यविधि तयार गर्नेछौँ भन्ने कुराहरू राख्दै यहाँहरू सबैजनाबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।